कुकुर तिहार, नरक चतुर्दशी पनि यसै दिन पर्दछ। नरक चतुर्दशीमा हामीले के गर्छौं भन्दा बिहानै उठेर शरीरमा तेल लगाएर स्नान गर्छौं ताकि यमको भय हामी माथि नपरोस् भन्नको निमित्त। र कुकुर तिहार भनेको चाहिँ कुकुरलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको थिएँ, काग कुकुर भनेका चाहिँ यमराजका सन्देशवाहकका रूपमा आएका हुन्छन्। काग सबैभन्दा पहिला कागलाई यमराजले पठाउनुहुन्छ सन्देशवाहकको रूपमा। त्यसपछि काग आएर सम्पूर्ण सन्देश यमराज आउँदै हुनुहुन्छ है, अब तिहारमा भाइ टीका लगाउन आफ्नी बहिनी यमुनाको साथमा आउँदै हुनुहुन्छ है टीका लगाउनको निमित्त भनेर पहिला कागले जानकारी दिने। त्यसै कारणले कागको हामीले पूजा गर्यौं। त्यस पछाडि भनेको 2 नम्बरमा हामीले कुकुरको पूजन गर्यौं। किन भन्दाखेरि कुकुर भनेको रखवाली, हाम्रो घरको द्वारपाल, हामीलाई रक्षा गर्नेवाला, पशुहरूमा सबैभन्दा बुद्धिमानी र हामीलाई आपत पर्दा अत्यन्तै सहयोग गर्ने सहयोगी स्वभाव भएको वफादार। आजभोलि मान्छे त्यति वफादार छैनन् जति कुकुर वफादार छ। त्यसै कारणले गर्दा पनि कुकुरको हामीले पूजा गर्छौं। बिहानै कुकुरको पूजा गर्ने र कुकुरको पूजा गरेर हामीले बेलुकाको समयमा माता लक्ष्मी परम्बा जगदम्बालाई पूजन गर्न सक्छौं कार्तिकको 3 गते अक्टोबर 20 तारिकको दिन। अब लक्ष्मी पूजा कसरी गर्ने विधि थाहा छैन भने हजुरलाई म गाह्रो विधि बताउँदिनँ, एकदमै सरल तरिकाले लक्ष्मीको पूजन कसरी गर्न सकिन्छ त्यो विधि बताउँछु। हामी गाउँघरमा छौँ भने त हामीले भन्ने गर्छौँ नि, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैरो भनेर भन्छौँ नि। हो, हामीले सक्छौँ भने गाईको गोबरले लेपन गरेर बाहिरदेखि आँगनमा रङ्गोली बनाएर त्यहाँबाट भित्रसम्म चाहिँ लक्ष्मीका पाइला बनाउँदै बनाउँदै घरको पूजा कोठामा चाहिँ राम्रो तरिकाले वेदी बनाएर सुन्दर रङ्गबाट अष्टदल बनाएर त्यहाँमाथि माता लक्ष्मीलाई स्थापना गरेर दियो कलश गणेश सबै स्थापना गरेर विधिवत रूपमा संकल्प गर्दै गर्दै हामीले पूजा गर्न सक्छौँ। यदि त्यो सम्भव छैन भने हामी घरमै छौँ अथवा हामी कोठामा छौँ अथवा हामी फ्लाइटमा छौँ अथवा हामी सहर बजारमा छौँ, गाईको गोबर उपलब्ध छैन भने हामीले के गर्छौँ त भन्दा गंगाजल ल्याउने, घरलाई शुद्ध बनाउने, मन्दिरलाई शुद्ध बनाउने, शुद्ध बनाएर त्यो गंगाजल आफ्नो शरीरमा पनि छर्किने, हे प्रभु म केही जान्दिनँ है, मैले केही पनि जानेको छैन, जस्तो जाने त्यस्तै गरेँ भन्ने। अनि संकल्प गर्दा पनि हातमा जल लिने, थोरै जल लिने, अनि मैले जस्तो जानेको छु त्यस्तै तरिकाले म देवीलाई पूजा गर्दैछु, लक्ष्मीलाई पूजा गर्दैछु, कुबेरलाई पूजा गर्दैछु, गणेशलाई पूजा गर्दैछु, कलशलाई पूजा गर्दैछु भनेर मनै मन सम्झिने। र नि गौदान पनि गर्नुपर्ने हुन्छ। गौदान गर्दा पनि त्यसै गरी आफूले सम्झिने, म चाहिँ गौदान गर्दैछु फलानु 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 फलानु। आफ्नो अब कुलपुरोहित हुनुहुन्छ भने कुलपुरोहितलाई बोलाउने, गुरुलाई बोलाउने र गुरुले गरिदिनुहुन्छ। यदि गुरु हुनुहुन्न भने पनि आफैले सम्झेर गुरुलाई म दिन्छु पछि यो गौदान भनेर गाईदान गरेको सम्झिने। तत्पश्चात पाद्य अर्घ्य आचमन सबै तयार पार्ने। अनि अब भन्न जानिँदैन भने हजुरलाई मैले यो चाहिँ जल चढाएँ, यो चाहिँ मैले हात धोइदिएको, यो चाहिँ हजुरलाई पाउ धोइदिएको, यो चाहिँ हजुरको मैले शिरमा सेचन गरिदिएको, यो चाहिँ मैले नुहाइदिएको, यो चाहिँ मैले पञ्चामृत खान दिएको, यो चाहिँ मैले जुठाइदिएको भनेर सम्झिँदै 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 अन्त्यमा चाहिँ प्रभु मैले हजुरलाई जस्तो जानेको छु त्यस्तै गरेको छु, हे अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यस्तै भए पनि माता शरणागतै छु भनेर सबै थोक चढाउने, दक्षिणा चढाउने। र यस्ता प्रकारले पहिला दियोको पूजा अनि गणेशको पूजा, सबैको विधि चाहिँ एउटै है, दियोको गणेशको गर्दै गर्दै कुबेरको, अब हजुरले जुन जुन देवी देवता सबै राख्नु भएको छ सबैको पूजा गर्ने। अनि माता लक्ष्मीको पूजा गर्ने बेलामा के गर्ने त भन्दा हे लक्ष्मी माता मैले जस्तो जानेको छु त्यस्तै गर्दैछु भनेर थोरै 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 गर्दा अरू केही मन्त्र जानिएन भने पनि ओम श्रीम श्रीयै नमः यति चाहिँ रट्नु होला। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः। मातालाई धनिया प्रिय हुन्छ है, बेसार प्रिय हुन्छ, यस्ता कुराहरू मातालाई चढाउने। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः भन्ने कमलगट्टाहरू ल्याएर चढाउने। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः भन्ने। यो भन्न अप्ठ्यारो लाग्यो भने ओम महालक्ष्मी नमः, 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 ओम महालक्ष्मी नमः भन्ने। कुबेरको पूजा गर्दा ओम कुबेराय नमः, ओम कुबेराय नमः, ओम कुबेराय नमः, ओम कुबेराय नमः, ओम कुबेराय नमः। अब गणेशको पूजा गर्नु छ भने ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः। ओम दियोको पूजा गर्दा ओम दीपनारायणाय नमः, ओम दीपनारायणाय नमः, ओम दीपनारायणाय नमः। यसरी सम्पूर्ण देवी देवताको पूजा गर्ने, षोडशोपचारले सकिन्छ भने पूजा गर्ने र अत्यन्तै मिठो पकवान बनाएर सेलरोटी पकाउन सक्नुहुन्छ भने सेलरोटी पकाएर माता भगवतीलाई भोग लगाउने र यस्ता प्रकारले हामीले लक्ष्मीको पूजा गर्न सक्छौं। र मैले अघि हजुरलाई सुरुमै पनि बताएको थिएँ, यो दिन अत्यन्तै पवित्र दिन छ भनेर। किन भन्दा यो दिन भनेको सोमबारे औँसी पनि परेको छ। सोमबारे औँसी भन्ने बित्तिकैमा हजुरलाई धेरै कुरा सोमबारे औँसीको विषयमा मैले बताइरहनु आवश्यक छैन, बुझ्नु भएको छ। पितृहरूलाई पनि प्रसन्न बनाउने औँसी भनेको सोमबारे औँसी, शिवजीलाई खुसी बनाउने दिन सोमबार हो कि होइन त? पितृहरूलाई खुसी बनाउने औँसी पनि यही दिन, यमराजलाई प्रसन्न बनाउने नरक चतुर्दशी पनि यही दिन र बेलुकाबाट औँसी प्रारम्भ हुने भएको कारणले गर्दाखेरि माता लक्ष्मीको पूजा गर्ने पनि यही दिन। भनेपछि यी सबै कुराहरू मिसिएको दिन सुखरात्रिको दिन कहिले छ भन्दाखेरि अक्टोबर 20 तारिक कार्तिक 3 गते। त्यसै कारणले गर्दाखेरि कति पनि विलम्ब नगरिकन यो भिडियोलाई अन्त्यसम्म हजुरले हेर्नुहोला र आज पहिलोचोटि हाम्रो यस च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरेर जानुहोला। र यस्ता सन्देशमूलक भिडियोहरू अत्यन्तै सरल भाषामा हजुरहरूलाई मैले प्रस्तुत गरेर यहाँ राख्नेछु। र लक्ष्मीको पूजा गर्ने साइत चाहिँ कति बजी छ त? सबै कुरा त भन्नुभयो, साइत भन्नु भएन भन्दाखेरि साइत भनेको 6 बजेर 52 मिनट, ध्यान दिनुहोला, 6 बजेर 52 मिनटदेखि 8 बजेर 47 मिनटको भित्र हजुरले लक्ष्मी पूजा गर्न सक्नुहुनेछ। यो साइत रहेको छ, यो समयमा हजुरले गर्नुहोला। कार्तिक 3 गते अक्टोबर 20 तारिकको दिन सुखरात्रि पर्दैछ, जसलाई लक्ष्मी पूजा पनि भनेर भन्छौँ हामी, सुखरात्रि। र यसपालि भने चाहिँ अलिकति भिन्न रहेको छ। लक्ष्मी पूजाको दिन बिहान नरक चतुर्दशी पनि परेको छ र कुकुर तिहार पनि यही दिन परेको छ। बिहान कुकुरलाई पूजन गर्ने, तेल लगाएर स्नान गरिसकेर आफ्ना नित्य कर्म सकेर कुकुरलाई पूजा गर्ने। कुकुरको विषयमा मैले धेरै बोलिरहनु पर्दैन, हजुरहरूले बुझ्नु भएकै छ। र यस पछाडि भनेको बेलुकाको समयमा लक्ष्मीको पूजा गर्ने। यी सम्पूर्ण जानकारीहरू मैले यो भिडियोमा हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। र अर्को रात्रि रहेको छ कालरात्रि। कालरात्रि भनेको के भन्दा अस्ति हामीले दशैंमा अष्टमम आठौं दिन कालरात्रि भगवतीको पूजा गर्यो, त्यो दिन कालरात्रि। अर्को मोहरात्रि भनेको भगवान श्रीकृष्णको जन्माष्टमी भएको दिन, जन्मिएको दिन, भगवान जन्मिनु भएको दिन, सबैलाई मोहमा पार्नु भएको थियो नि त, त्यसै कारणले मोहरात्रि। र अर्को भनेको फाल्गुन कृष्ण चतुर्दशी, जसलाई के भनिन्छ त भन्दा शिवरात्रि भनेर भनिन्छ। भूत भगवान भोलेनाथको आराधना यस समयमा गरिन्छ।